आहा, यो हो कि फुटपाथ व्यवस्थापन भनेको। कोटेश्वरमा बालेन सर के गरे के गरे भन्दै थियो, मैले हेरिरहेको थिएँ, तर बबाल गरेर रहेछ सायद। जति भने नि मैले हेरेँ। रोड पनि हेर्नु न दामी चाहिँ, अगाडि फेरि रोड बबाल छ, देखाउँछ, हामीसँग रहनुहोस्, केही छैन, चिन्ता नगर्नुहोस्, म देखिहाल्छु नि हजुरलाई। ओ my God, हजुरको प्यारो साथी सदस्य होइन साथीहरू, हेर्नु फुटपाथ, ओ my God, यो हो नि यहाँ फुटपाथ व्यवस्थापन भनेको यो हो कि। ल हेर्नुहोस् त, कोटेश्वरको फुटपाथ व्यवस्था यस्तो छ। अब केही दिनमा यस्तो छ, हेर्नुहोस् साथीहरू, कोटेश्वरको फुटपाथ है त। के गर्नुहरू लगाएर है साथीहरू, म अलिक फाँसी नै हिँड्छु कि। ल हेर्नु बुट्टाहरू साथीहरू, जुन शनिबारको दिन हरेक भनौँ न अब कलाकार एकछिन म बस्छु त यसमा कस्तो रहेछ, भाँची भाँचिन नि। ओ मा चिलपारामा बस्न यो मजा हो साथी। यो जुन छ म देखाएँ नि, यो जुन बुट्टाहरू हेर्नु, यहाँ बुट्टा पुरा लगाएन, बुट्टा देखाउँछु मैले। यो भनेको जुन कलाकारदेखि लिएर हरेक हुन्छ नि शनिबारको दिन हो, यस्तै ठाउँमा कोटेश्वर हरेक ठाउँमा बुट्टाहरू लगाउने गर्छ नि यहाँ ठाउँ त होइन। बुट्टाहरू हरेक हजुरले सामाजिक सञ्जालमा त देखिन्छ, शनिबार आउनुहुन्न, नेपालका महानायक राजा समाज समेत आउनुभएको छ नि यहाँ यस्तो बुट्टा लाउन। अब नेपालका फुटबल क्याम्पका खेलका क्याप्टेन भनौँ न अब किरण चेम्जोङ सबै आहानका होइन भनौँ न, अब कलाकारदेखि लिएर सानो सबै आहान, तर होइन यस्तो राम्रो साथीहरू विकास हो के विनाश होइन, विकास गर्नुपर्छ नि। बुट्टाहरू पोहोर लगाएको होला नि यति ठुलो भयो। अब ल हेर्नुहोस् यहाँ बुट्टाहरू, सबै बुट्टा भर्खर लगाउने यिनीहरू के का के जता हेर त्यतै रमाइलो रहेछ क्या साथी यो त ठाउँ। त्यहाँ नै बत्तीहरू होइन कस्तो झिलिकाएर उता सिसी क्यामेरादेखि लिएर यस्तो छ बाटो जङ्गल है। यहाँ मान्छे सर गाडी हिँडिरहेको छ, मान्छे भन्दा नि गाडी भनौँ, यहाँ घाँसहरू यो उता सब यो घरबास जुन यो घरबास सब एयरपोर्ट साथी है त। म अब हिँड होइन, ऊ छेउमा हेर्नु सेतो, बिचमा कालो, अनि बिचमा रातो, फेरि छेउमा रातो कालो, फेरि यहाँ छेउमा सेतो, तिन कुने यता पर्छ, भक्तपुर यता पर्छ भनिसक्यो मैले माथि। यो भनेको जाम, यहाँ त जाम त जहिले पनि कोटेश्वर त अघि आउँदाखेरिमा कम भयो र भने बिहान आयो मान्छे यहीँबाट गएँ नि त म त। ए हजुरले म अर्को भिडियोमा सबै भनिसकेँ यहाँ के भन्नु है, अर्को सबै मैले भनिसकेको थिएँ नि त। ल साथीहरू, यो जाने भक्तपुर जाने बाटो है यहाँ माथि। अब यो भक्तपुर यहीँ सुरु हो साथी, भक्तपुर नै भन्दा हुन्छ यसलाई। भक्तपुर ललितपुर पनि, ललितपुर त पुलभन्दा माथि मैले देखाइसकेँ हजुरलाई, फेरि के के भन्दा हेर्नु होइन। बाटोहरू मान्छे ओ अब यहाँबाट उता मान्छे उति देखिन्छ, त्यहाँपछि गएर यहाँ गाडीको जाम उति हुन्छ यहाँ। ल हेरौँ त यो, ओ माइ लागो रमाइलो छ तर यहाँ कोटेश्वरतिर आउने मन थियो, जो मलाई कोटेश्वरको हजुरहरूलाई देखाउनु मन थियो देखाएँ। ल अझ अघि जाउँ, गाडी हामीलाई डर लाग्छ यस्तो ठाउँमा मलाई त। चार बाटो छ नि त यताउता कहाँबाट जाने थाहा छैन नि त, झ्याप्प चाक मारेर बजाइदियो भने त फेरि मा सकियो त फेरि। ए अर्को गयो साथीहरू, प्लेन त यहाँ यही हो एयरपोर्ट एरियामा पर्छ, म त्यो पनि देखाउँछु। हेर्नु साथी यहाँ यति रमाइलो छ क्या कोटेश्वर। कोटेश्वरको बाटो कुन बाटो जाउँ त, दिलो जाउँ होइन। यहाँबाट म यो जेब्रा क्रसिङ गरेर दामी छ क्या दिल्ली साइड फुटपाथहरू हरेक व्यवस्थामा गरेँ त्यहाँ गरेर देखाउँछु। यो अब फुटपाथ मान्छेको गाडी जाम हुन्छ, यहाँबाट ऊ माथि देख्यो त्यही नै हो भक्तपुर, यहाँबाट उता सबै भक्तपुर पर्छ। आहा ल हेरौँ त झिलिका उता गएर साथीहरू हामी यो बाटो आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ फुटपाथ व्यवस्था यहाँ मान्छे खुलो बाटो आइसकेको छु। यहाँ फुटपाथ हेर्न सक्नुहुन्छ। यो चाहिँ कोटेश्वर है त, 20 छु कोटेश्वरको म अहिले। अनि योभन्दा उता सबै जुन घेरबार चाहिँ सबै एयरपोर्ट हो। यहाँ पनि म प्लेनहरू आएको गएको हजुरलाई म देखाउने छु। एयरपोर्ट पनि कतिसम्म देखिन्छ त्यो पनि हजुर देखाउने प्रयास गर्नेछु म है त। हामीसँग रहनु होला। यो फुटपाथ बबाल छ यहाँतिर। आहा ठ्याक्कै दुई ठाउँमा छ फुटपाथ। यो हो कि भने ल मान्छे हिँड्नलाई ज्याप ज्याप दुई ठाउँबाट मान्छे हिँड्नलाई दामी छ क्या। रुखहरू छाइलहरूमा छाइलमा बस्नलाई आहा बबाल छ है बबाल। यस्तो छ यहाँ कोटेश्वर अहिले जाम त भइरहन्छ नि, यतिको त जाम नहुने कुरो भन नि त होइन। गाडी भएपछि हेलिकप्टर भएपछि प्लेन भएपछि ए ऊ एयरपोर्ट यो साथीहरू देखाइरहेको छौँ। अलिअलि मलाई गर्मी भइरहेको छ, त्यही हो। यो मान्छेहरू बस्नको लागि शीतलमा है, शीतल बबाल छ, शीतलहरू ताप्नु लागि। यो दामी होइन, दुईवटा फुटपाथ व्यवस्था बनाएन यो कोटेश्वरको साथीहरू। आहा यो पनि मान्छे बस्न शीतल हेर्नु न, ल ल ल है, बालेन शाहले गरेको साथै हजुर थाहै नै होला, मैले भनिरहनु पर्दैन होला होइन। अहिले त हेर्नुहोस् त, यो दुई दुई ठाउँमा फुटपाथ व्यवस्था जहाँ मान्छे बस्ने रुखहरू शीतलको लागि है। हेर्नु न, आहा, यो हो कि फुटपाथ व्यवस्थापन भनेको। कोटेश्वरमा बालेन शाहले के गरे के गरे भन्दै थियो, मैले हेरिरहेको थिएँ, तर बबाल गरेर रहेछ सायद जति भने नि मैले हेरेँ। रोड पनि हेर्नु न दामी चाहिँ, अगाडि फेरि रोड बबाल छ, देखाउँछ, हामीसँग रहनुहोस्, केही छैन, चिन्ता नगर्नुहोस्, म देखिहाल्छु नि हजुरलाई। ओ my God, हजुरको प्यारो साथी सदस्य होइन साथीहरू, हेर्नु फुटपाथ, ओ my God, यो हो नि यहाँ फुटपाथ व्यवस्थापन भनेको यो हो कि। ल हेर्नुहोस् त, कोटेश्वरको फुटपाथ व्यवस्था यस्तो छ। अब केही दिनमा सबै ठाउँको फुटपाथ यस्तै हुन्छ होला, हामीले आश भरोसा लिएका छौँ। उता एयरपोर्ट यो घेरबार तालले खासै देखिएको छैन, हामी हजुर देखाउने नै छौँ पक्कै पनि। रोड यस्तो छ हेर्नुहोस्, कतै रातो कतै सेतो कतै कालो, वाउ, बत्तीहरूमाथि झिलिका। अब भिडियो भक्का पक्क बनाउनु पऱ्यो कि बोलेरमा बिस्तारै बोल्छ मा तनाव हुन्छ होइन साथीहरू, झ्याप्प होस पारामा बोल्नु पऱ्यो। अब त मा ठुलो टाउको लाएर खै ओर्नु पऱ्यो मा एक्लो से फेरि पागल जस्तो लाग्ला सबैलाई होइन। यस्तो छ हेर्नु साथीहरू कोटेश्वरको फुटपाथ है त। के गर्नु एक्लै भयो नि अब बोलेर टाइम पास गर्नु पऱ्यो, हिँड्नै पऱ्यो। कहाँबाट जाऊँ, माथिबाट जाउँ न, के छ तलभन्दा यहाँबाट जाउँ न, जान मिल्छ नि। उता मान्छे बस्ने हो कि जान मिल्छ हेरौँ न, के मान्छे बस्ने। ओ माइ जाउँ जाउँ न शीतलमा साथीहरू है, मान्छे बस्ने लागि त्यो बुट्टाहरू लगाएर रहेछ यहाँ। Good good. यहाँ शनिबार शनिबार लगाउँछ, सबै थाहै नै होला। मान्छे बस्ने हेर्नु न कुर्चीहरू, ओ my बबाल रहेछ नि त यहाँ ठाउँ त फेरि यार होइन र। ओ ल ती तिनजना दुई दुईजना, ल ल ल बबाल रहेछ, ल सही हो है। यो गेटहरू ठिक छ, यहाँ मान्छे बस्न लागि ठ्याक्क यहाँ बुट्टाहरू लगाएर है साथीहरू। म अलिक फास्ट नै हिँड्छु कि। ल हेर्नु बुट्टाहरू साथीहरू, जुन शनिबारको दिन हरेक भनौँ न अब कलाकार एकछिन म बस्छु त यसमा कस्तो रहेछ भाँची भाँचिन नि। ओ मा चिलपारामा बस्न यो मजा हो साथी। यो जुन छ म धेका नि हो, यो जुन बुट्टाहरू हेर्नु यहाँ बुट्टा पुरा लगाएन, बुट्टा देखाउँछु मैले। यो भनेको जुन कलाकारदेखि लिएर हरेक हुन्छ नि शनिबारको दिन हो, यस्तै ठाउँमा कोटेश्वर हरेक ठाउँमा बुट्टाहरू लगाउने गर्छ नि यहाँ ठाउँ त बुट्टाहरू हरेक हजुरले सामाजिक सञ्जालमा त देख्न शनिबार आउनुहुन्न। नेपालका महानायक राजेश हमाल समेत आउनुभएको छ नि यस्तो बुट्टा लाउन। अब नेपालका फुटबल क्याम्पका खेलका क्याप्टेन भनौँ न अब किरण चेम्जोङ सबै आहानकै होइन भनौँ न, अब कलाकारदेखि लिएर सानो सबै आहान, तर होइन यस्तो राम्रो साथीहरू विकास हो के विनाश होइन, विकास गर्नुपर्छ नि। बुट्टाहरू पोहोर लगाएको होला नि यति ठुलो भयो। अब ल हेर्नुहोस् यहाँ बुट्टाहरू, यी सबै बुट्टा भर्खर लगाउनु यिनीहरू के का के बुट्टा लगाउनु ठिक छ, राम्रो छ, जे होस्। जाउँ अझ अगाडि के के देखिन्छ तल जाउँ, यहाँबाट जाउँ न होइन, भित्तामा शीतल ताप्दै आनन्द एक्लै चिल पारामा बस्न हिँड्न त बेग्लै मजा छ कि एक्लै हिँड्नलाई पनि यार, एक्लै हिँड्न सिक्नुपर्छ तिमीलाई। ल ओ जतासुकै आऊ बस मजाले, उता रोडमा गाडीको आवाज सुन्दै, रोड यस्तो छ होइन त्यहाँ। अह ल कहाँ आयो त म त फेरि माका पुरै खम्मा चिनी आयो त फेरि। हेर्नुहोस् त छैन बाटो होला त उता होइन। ए हाम फालिदिन्छु जस्तो त म यति के हो हाम फाल्नु मलाई होइन। हेर्नु पुरै बुट्टाहरू भर्खर लगाएको यति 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 ठुलो भइसक्यो साथीहरू, सत्य कुरा फेरि है। यो महिलाले ढाँट्यो नभन्नुलाई फेरि मलाई। यो सबै बुट्टाहरू लगाएको हेर्नु, आहा साला म यहाँ फटाल्नु पर्ने भयो तल। अब मैले झ्याप्पै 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 ल ओ my ल गड, सही हो सही हो सही हो गाइस। हेर्नु न कोटेश्वर, आह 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 जता हेऱ्यो त्यतै रमाइलो रहेछ क्या साथी यो त ठाउँ। त्यहाँ हेर्नु बत्तीहरू होइन कस्तो झिलिकाएर उता सिसी क्यामेरादेखि लिएर यस्तो छ बाटो जङ्गल है। यहाँ मान्छे सर गाडी हिँडिरहेको छ, मान्छे भन्दा नि गाडी भनौँ, यहाँ घाँसहरू यो उता सब यो घरबास जुन यो घरबास सब एयरपोर्ट साथी है त। म अब हिँड्दै कहाँ पुग्छु त, एयरपोर्टसम्म पुग्छु। एयरपोर्ट पुग्नै पर्ने भयो क्या, एयरपोर्ट पुगेर अनि धेरै कहाँसम्म हुन्छ हजुरलाई म देखाउँछु पक्कै पनि होइन। ए प्लेन आयो जस्तो लाग्छ प्लेन हिँडेर त ठिक छ, आउँछ प्लेन जान्छ केही छैन। अहिले अलिक शीतल भएछ, अलि हावा यस्तो दामी लाग्यो। हेर्नु गाडीहरू हिँड्नको लागि कस्तो बवाल त हिँडिरहनु गाडीहरू, त्यो झारहरू काटकुट गरेर है। आहा ल आहा ल हेर्नु रातोकै बाटो पनि रातो बाँदर चाक जस्तो छ बाटो, उता कालो यता रातो यता सेतो, वा my God. उता बिचमा सेतो, बिचमा होइन ऊ छेउमा हेर्नु सेतो, बिचमा कालो, अनि बिचमा रातो, फेरि छेउमा रातो कालो, फेरि यहाँ छेउमा सेतो।
सेतो पनि छ तेलो पनि छ भन्छन् नि त हाम्रो भेलु बाजेले। विचार सर त्यस्तै के। हेर्नुहोस् त, आहा लै ए मा मेरो कहाँ जाने बाटो, यता कहाँ यता कहाँ हो त फेरि यता साथै म कहाँ भुल्छु हजुर, यस्तो जिस्काइदिएको पो हो त होइन र। अनि गाह्रो छ त जिन्दगी, गाह्रो छ नि हो। सट्ट सट्टै